शासकको नालायकीपन र दमन गर्ने नियतका कारण नवयुवाहरूले आह्वान गरेको शान्तिपूर्ण प्रदर्शन हिंसामा परिणत भई धेरै निर्दोष हाम्रा भाइ बहिनीहरूले आफ्नो अमूल्य जीवन गुमाउनु पर्यो र यो दमनमा घाइतेहरूले जीवन गुमाउने क्रम अझै जारी छ। ती शहीद नवयुवाहरूको रगत र बलिदानीपछिको क्रान्तिलाई संस्थागत बनाउने, त्यसको मर्यादा कायम गर्ने र हरेक नागरिकले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने यो क्षणमा जिम्मेवार भनिएकाहरू र सम्भावनाले खारिएकाहरू कसैले पनि खुट्टा कमाउनु हुँदैन। यो प्रदर्शनमा रगत बगाउने ती सबै शहीद नवयुवाहरूलाई भावपूर्ण श्रद्धा सुमनसहित उनीहरूको सबै परिवारप्रति उच्च सम्मान र हृदयदेखि नमन प्रकट गर्दछु। उहाँहरूको रगतले लोकतन्त्रलाई नयाँ जीवन दिएको छ र भ्रष्टाचार विरुद्ध लडाइँलाई अझ निर्णायक दिशातर्फ धकेलेको छ र राष्ट्रले उनीहरूको बलिदानलाई उच्च सम्मान गर्नुपर्छ भन्नेमा हामी दृढ छौँ। यिनै शहीदहरूले बगाएको अमूल्य रगतको आहुतिले आज देशले गर्विलो इतिहास रच्दै पहिलो महिला प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीज्यूलाई प्राप्त गरेको हो। कठिन सङ्क्रमण कालबाट मुलुकलाई पार लगाउन यस ऐतिहासिक क्षणमा हामी उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। न्याय सम्पादनको क्षेत्रमा नेपालकै पहिलो प्रधान न्यायाधीश बनेर इतिहास रचिसक्नुभएकी हजुरलाई लोकतन्त्रको रक्षा, संविधानको संरक्षण, सुशासनको दृढ स्थापना र शहीदहरूको बलिदानप्रतिको सम्मान, यी सबै महान जिम्मेवारीहरू हजुरको काँधमा सुम्पिएको छ। हामी पूर्ण समर्थन साथ हजुरको नेतृत्व र सरकारलाई आवश्यक सहयोग गर्ने स्पष्ट प्रतिबद्धता प्रकट गर्दछौँ। साथै आफ्नो क्याबिनेटमा अर्थविद डाक्टर रामेश्वर खनाल, ऊर्जा अभियन्ता कुलमान घिसिङ र कानुनविद ओम प्रकाश अर्याल निर्भीक र सिद्धहस्त व्यक्तिहरूलाई जिम्मेवारी सुम्पिनु केवल आशाको किरण मात्र जगाएको छैन, सम्पूर्ण जेनजी पुस्तामा भरोसा र आत्मविश्वास पनि भरिदिएको छ। अब उनीहरू भविष्यलाई निराशाको अन्धकारमा होइन, अवसर र सम्भावनाको उज्यालो देख्न थाल्नेछन् र यही भरोसाले उनीहरूलाई सक्षम, जिम्मेवार र सशक्त समाजप्रति समर्पित नागरिक बन्ने बाटोमा अगाडि बढेर करियर निर्माणको लागि अघि बढ्न प्रेरणा दिएको छ। सुशासन र सेवा।